सम्माननीय प्रधानमन्त्रीज्यूको मुस्ताङ भ्रमणलाई निजी भ्रमण भनिएको छ, तर सोही समयमा अमेरिकी पक्षका प्रतिनिधि अधिकारी मुस्ताङ पुगेको चर्चा सार्वजनिक भएको छ। अमेरिकी दूतावासका सार्वजनिक मामिला प्रमुख माइक हार्कर नेपालमा रहेको पुष्टि भए पनि उहाँ मुस्ताङ जानुको उद्देश्य सरकारले पुष्टि गरिरहेको छैन। त्यसैले सरकारसँग मेरो प्रश्न छ, अमेरिकी प्रतिनिधिको को को मुस्ताङ पुगेका थिए, उनीहरूको पद र जिम्मेवारी के हो, उनीहरू मुस्ताङ किन गएका हुन्? सम्माननीय प्रधानमन्त्रीज्यू र अमेरिकी प्रतिनिधि बीच मुस्ताङमा कुन भेटभाट वा छलफल भएको हो वा होइन? यदि भएको हो भने कुन विषयमा के कस्ता समझदारी छलफल भएको हो? नेपालको परराष्ट्र नीति तथा राष्ट्रिय सुरक्षा संवेदनशीलतासँग जोडिएको विषय भएकाले सरकारले संसद र नेपाली जनताहरूलाई तथ्यसहित।